केपी ओली जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद,
नेपाली दूतावास परिसरमा
भारत नेपाल
नेपाली समुदायसँग अन्तर्क्रियाको कार्यक्रम रहेको छ प्रधानमन्त्री केपी ओलीको र यहाँ नेपाली समुदायले पुष्पवृष्टि गर्दै प्रधानमन्त्री र उहाँका मन्त्रीहरूलाई स्वागत गरेका छन् र यहाँ ठूलो संख्यामा नेपाली समुदायको उपस्थिति रहेको छ र यहाँ एउटा मञ्च बनाइएको छ र त्यही मञ्चमा उहाँ आसीन हुनुहुनेछ र एकैछिनमा यहाँ अन्तर्क्रियाको कार्यक्रम सुरु हुनेछ। यहाँका नेपाली समुदाय नाराबाजी पनि गर्दैछन् र पुष्पवृष्टि गरिरहेका छन् र यहाँ रातो कार्पेट बिछाइएको छ र रातो कार्पेटबाट उहाँलाई एस्कोर्ट गरेर मञ्चतर्फ लगिँदैछ।
भारत।
तपाईँ सुन्दै हुनुहुन्छ पहिलो पोस्टको यो अडियो लाइभ नयाँ दिल्ली नेपाली दूतावास परिसरबाट। र अब यहाँ एकैछिनमा कार्यक्रम सुरु हुने देखिएको छ।
मञ्चमा कोही नआइदिनु होला।
मञ्चमा प्रधानमन्त्री केपी ओली
सेतो कुर्सी लगाएको छ, त्यो सबै स्वयंसेवक मित्रहरूले उहाँहरूलाई आफ्नो आफ्नो ठाउँमा गएर बसाल्नलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
बसिसक्नु भएको छ। केही समयमा सुरु हुँदैछ यो कार्यक्रम।
आदरणीय मित्रहरू, प्लिज तपाईँहरू मञ्चभन्दा तल यो हाम्रो गरिमा मञ्चलाई सम्पूर्ण मित्रहरूले खाली गरिदिनु हुन अनुरोध गर्दछौँ, अतिथि मित्रहरू बाहेक।
अहिले मञ्चमा फोटो खिच्नेहरूको ठूलो भिड देखिएको छ।
हाम्रो कार्यक्रम केही बेरमा हाम्रो कार्यक्रम निर्धारित कार्यक्रम सुरु हुन गइरहेको छ र मञ्च कृपया मित्रहरू खाली गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको स्वागत तथा सम्बोधन कार्यक्रम भनेर यहाँ ब्यानरमा लेखिएको छ।
आदरणीय मित्रहरू, तपाईँहरू अगाडिपट्टि उभिएपछि तपाईँहरू अगाडिपट्टि उभिसकेपछि पछाडिको साथीहरूले के गर्ने, कृपया यो मञ्च खाली गरिदिनु हुन सुरक्षाको साथीहरू र हाम्रो स्वयंसेवक साथीहरूले उहाँलाई आफ्नो आफ्नो ठाउँमा ल्याएर बसालिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
नयाँ दिल्ली स्थित नेपाली दूतावास परिसर।
आदरणीय मित्रहरू, कृपया अगाडिको यो मञ्चभन्दा अगाडिको ठाउँ सम्पूर्ण साथीहरूले खाली गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अगाडिको यो सेतो कुर्सीमा नेपाल हाम्रो सम्माननीय प्रधानमन्त्रीको साथमा आएको 46 जना टिम र नेपाली दूतावास पत्रकार महोदय र को लागि मात्र हो। सम्पूर्ण मित्र साथीहरू अगाडिपट्टिको यो सेतो कुर्सीमा अरू अन्य साथीहरू प्लिज नबसिदिनु हुन अनुरोध गर्दछौँ। आदरणीय मित्रहरू, यो अगाडिपट्टिको मञ्चभन्दा अगाडिपट्टिको यो ठाउँलाई खाली, हामीसँग एकदमै समय एकदमै कम छ र सम्पूर्ण साथीहरूलाई यो अगाडिको ठाउँलाई खाली गरिदिन अनुरोध गर्दछौँ। ल हुन्छ। प्रवासी नेपालीहरूको हक हितको लागि क्रियाशील नेपालका राजनीतिक दलका जनवर्गीय संगठनहरू तथा भारतमा रहेका सङ्घ संस्था, बुद्धिजीवी, उद्योगपति, विद्यार्थी लगायतका सम्पूर्णको यो आयोजनामा सम्पन्न हुनलाई स्वागत तथा सम्बोधन कार्यक्रममा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू आइसक्नु भएको छ। अब हामी यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसै क्रममा स्वागत तथा सम्बोधन कार्यक्रमको तथा यो आजको कार्यक्रमका अध्यक्षता गरिदिनु हुन प्रवासी नेपाली सङ्घ, जो नेपालको राजनीतिक दलको जनवर्गीय संगठन नेकपा एमालेको जनवर्गीय संगठन प्रवासी नेपाली सङ्घका केन्द्रीय अध्यक्ष लोकनाथ भण्डारीज्यूलाई आजको कार्यक्रमको अध्यक्षता गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, माननीय आजकै अतिथि माननीय उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापाज्यू, माननीय अर्थमन्त्री विष्णु प्रसाद पौडेलज्यू, माननीय गृहमन्त्री शक्ति बस्नेतज्यू र भारत प्रवासका अभिभावक नेपाली दूतावासका महामहिम दीप कुमार उपाध्यायज्यू मञ्चमा अतिथि आसन गर्न हार्दिक अनुरोध गर्छौँ। यसै क्रममा हाम्रो अतिथिहरूलाई फुलमालाले स्वागत गर्न भारत प्रवासका संगठनका केन्द्रीय पदाधिकारीहरू हरिप्रसाद घिमिरे, ज्ञानबहादुर केसी, हरि थापा, कृष्ण पाण्डे, नारायण शर्मा, सीता अधिकारी, जीवन शर्मा, हरिप्रसाद अर्याल र जीवन शर्मा लगायतको टिमले हाम्रो अतिथि टिमलाई फुलमालाले स्वागत गर्नुहुनेछ र तलपट्टिको साथीहरूले तालीको गडगडाले उहाँलाई स्वागत गर्नुहुनेछ भन्दै उहाँ साथीहरूलाई म यो मञ्चमा निमन्त्रण गर्छु। र यसै क्रममा भारत प्रवासका फुलमालाले स्वागत गरिदिनु न हरिप्रसाद घिमिरे, ज्ञानबहादुर केसी, हरि थापा, कृष्ण पाण्डे, नारायण शर्मा, सीता अधिकारी, जीवन शर्मा, हरिप्रसाद अर्याल, जीवन शर्मा लगायतको टिमले हाम्रो अतिथि, प्रमुख अतिथि लगायत सम्माननीय प्रधानमन्त्री तथा माननीय मन्त्रीहरूलाई स्वागत गरिदिनु हार्दिक अनुरोध गर्छु। सम्पूर्ण मित्रहरू, हामीसँग समय एकदमै कम छ र यसै क्रममा
नेपाली दूतावास परिसरमा छौँ हामी। प्रधानमन्त्री केपी ओलीको नेपाली समुदायसँगको अन्तर्क्रियाको कार्यक्रम रहेको छ।
हरिप्रसाद घिमिरे,
यहाँ प्रधानमन्त्री केपी ओली र उहाँसँग दिल्ली आउनुभएका मन्त्रीहरू मञ्चमा हुनुहुन्छ
आदरणीय मित्रहरू, हाम्रो कार्यक्रम दोस्रो चरणमा गइरहेको छ र यो कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुन
र कार्यक्रम सुरु हुन लागेको छ। कार्यक्रममा स्वागत मन्तव्य
र यसभन्दा पहिला राष्ट्रिय
सुरु हुनु अघि राष्ट्रिय गान बज्दैछ।
गानले
यहाँ
राष्ट्रिय गान बजाइदिनु हुन सम्पूर्ण मित्रहरूलाई अनुरोध गर्छु। सम्पूर्ण साथीहरू आफ्नो ठाउँबाट खडा उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ठूलो संख्यामा नेपाली समुदाय उपस्थित हुनुहुन्छ र अब राष्ट्रिय गान सुरु हुन लागेको छ र मन्त्री लगायत यहाँ प्रधानमन्त्रीजी पनि आफ्नो स्थानबाट उभिनु भएको छ र यहाँका सबै उपस्थित समुदाय पनि उभिनु भएको छ।
बाबु रोका, राष्ट्रिय गान सुरु। बाबु रोका, राष्ट्रिय गान
अब एकैछिनमा यहाँ राष्ट्रिय गान सुरु हुन लागेको छ। यसको लागि प्राविधिक तयारी चलिरहेको छ। तपाईँहरू सुन्दै हुनुहुन्छ पहिलो पोस्टको लाइभ अडियो।
सबैले सामूहिक गाइदिनुहोस्।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद मित्रहरू।
राष्ट्रिय गान सकिएको छ र सबै आफ्नो स्थानबाट उभिनु भएको थियो।
अब स्वागत मन्तव्यको लागि हाम्रो अतिथिहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन मूल प्रवाह अखिल भारत नेपाली एकता समाज भारतका केन्द्रीय उपाध्यक्ष श्री हिरा सिंह चन्दलाई छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब उहाँहरू सबै आफ्नो स्थानमा बस्नु भएको छ र अब स्वागत मन्तव्यको तयारी भइरहेको छ। हिरा सिंह चन्द यहाँ स्वागत मन्तव्य राख्दै हुनुहुन्छ। तपाईँहरू सुन्दै हुनुहुन्छ पहिलो पोस्टको लाइभ अडियो नेपाली दूतावास नयाँ दिल्ली परिसरबाट।
आदरणीय
यहाँ प्रधानमन्त्री केपी ओली नेपाली समुदायसँग अन्तर्क्रिया गर्ने क्रममा हुनुहुन्छ।
अध्यक्ष महोदय,
स्वागत मन्तव्य।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सम्माननीय परराष्ट्र मन्त्री तथा उपप्रधानमन्त्री कमल थापाज्यू, गृहमन्त्री शक्ति बस्नेतज्यू, अर्थमन्त्री विष्णु पाण्डेज्यू, यहाँहरू सबै नेपालका भारतका लागि नेपालका राजदूत दिलीप कुमार उपाध्यायज्यू लगायत सम्पूर्ण नेपालबाट आउनुभएका पत्रकार, व्यवसायी र अन्य सम्पूर्ण साथीहरूलाई म प्रवासमा रहने नेपालीको तर्फबाट र मूल प्रवाह अखिल भारत नेपाली एकता सङ्घको तर्फबाट यहाँहरू सबैलाई मुरी मुरी हृदयका साथ स्वागत गर्न चाहन्छु। आदरणीय मित्रहरू, यहाँहरूले जुन यो सरकारले जुन अहिले बिना हतियारको लडाइँ लडेर बिना हतियारको लडाइँले युद्ध जितेको छ, कतै नझुकेर, कतै नचुकेर, कतै नघबराएर ठुला शक्ति, ठुला मित्र राष्ट्रको ठुला शक्तिका विरुद्धमा आवाजको हतियारले जुन हाम्रो देशलाई बचाउन सफल हुनुभयो, जुन हाम्रो देशमा युगौंदेखि गर्न नसकेको संविधान लागू गर्नुभयो, यो सरकारको, यो टिमको हामी प्रवासी नेपालीहरूले हृदयदेखि स्वागत गर्दै यहाँहरूलाई कतै कतै नडगमगाइकन कुनै पनि गलत सन्धि सम्झौतामा हस्ताक्षर नगरिकन राष्ट्र र देशका जनतालाई सर्वोपरि राखेर सबै काम कहिल्यै नघबराइकन गर्नु आग्रह गर्दै यहाँ सबै टिमलाई हाम्रो प्रवासी सङ्घको तर्फबाट हामी यहाँलाई हृदयदेखि स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। हवस्, धन्यवाद।
धन्यवाद हिरा सिंह यादव, हिरा सिंह चन्दज्यू। र यसै क्रममा हाम्रो बिचमा कलाकार मित्रहरू हुनुहुन्छ। छिटोभन्दा छिटो कलाकार मित्रहरू मञ्चमा आउन अनुरोध गर्दछौँ। हामीसँग समय एकदमै कम छ, छिटो
नेपाली पहिरन, परम्परागत पहिरनमा गुन्यु चोली लगाएर केही कलाकारहरू मञ्चमा जाने तयारीमा छन्।
कलाकार मित्रहरू बाबुरोका गीतको लागि सहयोग गरिदिनु हुन अनुरोध गर्छु।
उनीहरूसँग नेपालको राष्ट्रिय झण्डा पनि रहेको छ। दूतावासको परिसरमा, दूतावासको बगैँचामा यो कार्यक्रमको आयोजना गरिएको छ र मञ्चमा प्रकाश व्यवस्थाको चाहिँ अलि कमजोरी रहेको देखिन्छ। यत्रो मञ्चमा एउटा मात्र सीएफएल लाइट राखिएको छ र त्यसका कारण यहाँ प्रकाश व्यवस्थामा अलि समस्या देखिएको छ र एकैछिनमा यहाँ सांस्कृतिक कार्यक्रम नृत्य प्रस्तुत हुने तयारीमा छ।
बाबुरोका।
नेपालको झण्डा फहराएर कलाकारहरू नृत्य गर्दैछन्। अगाडि मञ्चमा बसेर प्रधानमन्त्री केपी ओली, उप प्रधानमन्त्री कमल थापा र अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री शक्ति बस्नेत नृत्य हेर्दै हुनुहुन्छ। पाँचजना नर्तकीहरू हुनुहुन्छ। गुन्यु चोली लगाएको ड्रेसमा हुनुहुन्छ उहाँहरू।
प्रधानमन्त्री केपी ओली बडो अभिरुचिका साथ नृत्य हेर्दै गर्नुभएको छ। अहिले भने मञ्चमा प्रकाशको अलि समस्या कम भएको जस्तो देखिन्छ, तर यो नयाँ प्रकाश व्यवस्था होइन कि मोबाइलको क्यामेराको फ्ल्यास अन भएर चाहिँ यहाँ अलि उज्यालो देखिएको छ। धेरैले मोबाइलबाट यो नृत्यका दृश्य खिचिरहेका छन्। त्यसो त यहाँ कान्तिपुर टेलिभिजनको क्यामेरा र नेपाल टेलिभिजनको क्यामेरा, त्यसै गरी नयाँ आउन लागेको AP1 टेलिभिजनको पनि क्यामेरा देखिएको छ। प्रधानमन्त्री केपी ओली सँगै उहाँकी धर्मपत्नी राधिका शाक्य पनि हुनुहुन्छ र उहाँको बायाँपट्टि परराष्ट्र मन्त्री तथा उप प्रधानमन्त्री कमल थापा हुनुहुन्छ र त्यसभन्दा नजिकै गृहमन्त्री शक्ति बस्नेत हुनुहुन्छ। श्रोताहरू, तपाईलाई याद दिलाउँ, प्रधानमन्त्री केपी ओली जुन दिन अर्थात् शुक्रबार दिल्लीमा उत्रनु भएको थियो, त्यही दिन यही मञ्चमा प्रजातन्त्र दिवसको उपलक्ष्यमा कार्यक्रमको आयोजना गरिएको थियो र अहिले त्यही मञ्चमा यो प्रधानमन्त्री केपी ओलीको नेपाली समुदायसँग अन्तर्क्रियाको कार्यक्रम राखिएको छ। प्रजातन्त्र दिवसको दिन प्रधानमन्त्री केपी ओलीले केही सम्बोधन गर्नुभएको थिएन, तर आज यो कार्यक्रममा उहाँले सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। यहाँ कुर्सीको कमी देखिएको छ र यहाँका नेपाली समुदाय चौरमा नै पलेटी कसेर बसेका छन् र नृत्य हेरिरहेका छन्। नृत्य मञ्चमा नभएर मञ्चको ठिक मुनतिर भइरहेको छ।
हेलो, धन्यवाद कलाकार मित्रहरू।
नृत्य सकिएको छ, कलाकार मित्रहरू जानुभएको छ र अब
अब हामी दोस्रो चरणको कार्यक्रममा गइरहेका छौँ। भनाइ राखिदिनु हुन म लक्ष्मण पन्तजीलाई निम्ताउँछु।
सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय वरिष्ठ मन्त्रीगण, महामहिम राजदूतज्यू, दिउँसो 4 बजेदेखि प्रतीक्षारत सम्पूर्ण प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा नेपाली एकता समाज भारतको तर्फबाट र सम्पूर्ण प्रवासीहरूका सङ्घ संस्थाहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् जोसिलो क्रान्तिकारी अभिवादन। प्रधानमन्त्रीज्यूको व्यस्तताको कारणले यो कार्यक्रम स्थलमा अलि विलम्ब भएको छ र हामी एउटा समयको चापमा पनि छौँ र विडम्बना यहाँ बत्ती पनि निकै मधुरो छ। नेपालको लोड सेडिङलाई याद गरिरहेका छौँ हामी दिल्लीमा बस्दा बस्दै पनि। खैर, माननीय प्रधानमन्त्रीज्यूलाई हामीले अस्ति उहाँको शुभागमनको अवसरमा यसै एम्बेसीमा अलि हतार हतारमा ज्ञापन पत्र बुझायौँ, 16 बुँदे ज्ञापन पत्र। त्यो सम्भवतः सम्माननीय प्रधानमन्त्रीज्यूले अवलोकन गर्नुभएकै होला भन्ने हामी अपेक्षा गरेका छौँ। यो 16 बुँदे ज्ञापन पत्र पुनः हामी सम्भवतः प्रस्तुत गर्नेछौँ। प्रवासी नेपालीहरूले भोगिरहेका समस्याहरूबारे सम्माननीय प्रधानमन्त्रीज्यू अनभिज्ञ हुनुहुन्छ भन्ने हामीलाई लागिरहेको छैन। सबभन्दा नेपालीहरूको समस्या भनेको अनेकौं समस्याहरू छन्, तर पनि हामीले मूल रूपमा उठान गर्न खोजेको विषय भनेको 1950 को सन्धि नै हो। यो 1950 को सन्धि हामीलाई खुसी लाग्यो कि सम्माननीय प्रधानमन्त्रीज्यूले पुनरावलोकन गर्ने एउटा माग राख्नुभएको छ भनेर हामीलाई निकै एउटा हर्ष र हामी प्रफुल्लित भइरहेका छौँ। र सम्माननीय प्रधानमन्त्रीज्यू, आज नेपालीहरू 1950 को सन्धिका कारणले गर्दा मूलभूत रूपमा हामी के भन्छौँ त भन्दा ठगिएका छन्। एक शब्दमा भन्दाखेरिमा एकातिर भारतलाई यसले मालामाल बनाएको छ भने नेपाल र नेपालीहरू कंगाल बनेका छन्। त्यो कारणले गर्दा स्वाभाविक रूपमा 1950 को सन्धि पुनरावलोकन हुनुपर्छ। त्यति मात्रै होइन, हामी भन्छौँ यो खारेज गरेर आवश्यकता अनुसार नयाँ सन्धि गरिनुपर्छ भन्ने हाम्रो जोरदार माग रहेको छ। यस अतिरिक्त थुप्रै मागहरू छन्, यहाँ विस्तारमा जान सम्भव छैन। जस्तो ब्याङ्किङको समस्या छ नेपालीहरूलाई, सीमामा लुटपाट गर्ने समस्या छ, नेपाली विद्यार्थीहरूले डलरमा फिस बुझाउनु पर्ने समस्या छ, नेपाली चेलीहरूको बेचबिखनको समस्या छ, नेपालका नदी नालाहरू तपाईँको सित्तैमा अब भारतलाई दिइएको अवस्था छ, त्यसमा पनि प्रवासी नेपालीहरूको चिन्ता र चासो छ। त्यस्तै भारतबाट कल गर्दा गरिब नेपालीहरूले 12 रुपियाँ प्रति मिनट अहिले पनि तिर्नुपर्छ। मोदीजीले नेपालको सरकारमा थुप्रै यहाँहरूले पनि सुनिराख्नु भएको छ, तर अझै पनि मैले काठमाडौँ कल गरेँ भने मेरा आफन्तहरूलाई नेपालमा कल गरेँ भने एक सेकेन्डको 12 रुपियाँ लाग्छ। यो विषय मलाई लाग्छ प्रधानमन्त्रीज्यू अनभिज्ञ हुनुहुन्न। त्यस्तै अहिले हाम्रो नेपालीहरूको मुटु पिरोलेको विषय भनेको भारू सटैको समस्या हो। आज जसरी पेट्रोलियमहरू अथवा ग्यासहरूको कालाबजारी नेपालमा चलेको छ, त्यस्तै भारू सटैको विषय एउटा रोजगारको रूपमा त्यहाँ चाहिँ एउटा चाहिँ कालाबजारीहरूले उपयोग गरिरहेका छन् र नेपालीहरू यसरी ठगिएका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँलाई म हाम्रो संगठनको तर्फबाट, सम्पूर्ण प्रवासी नेपालीहरूको तर्फबाट पुनः स्वागत गर्दै आफ्ना कुराहरूलाई विराम दिन्छु। हवस् त, धन्यवाद।
धन्यवाद लक्ष्मण पन्तज्यू। भारत प्रवासमा बस्ने लाखौं नेपालीहरूको समस्याको बारेमा अस्ति प्रधानमन्त्रीले हामी ज्ञापन पत्र पनि दिएका थियौँ र यसै क्रममा 3 करोड नेपाली जनताको अभिभावक र नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको यो ऐतिहासिक स्वागत तथा सम्बोधन कार्यक्रम भारत प्रवासमा सायद हामी पहिलो पटक सजिलो तरिकाले त होइन, धेरै विरोध गर्दा गर्दै पनि भारतमा एउटा सम्बोधन गर्ने कार्यक्रम राख्नुपर्छ भनेर हामी नेपाली दूतावासका महामहिम राजदूतज्यू लगायत परिवारसँग हामी बारम्बार यस विषयमा छलफल गर्थ्यौँ र विगतका दिनहरूमा नेपालका मन्त्रीमण्डल आउँदा यहाँबाट सन्धि सम्झौताहरू भइसकेपछि मात्र नेपाली दूतावासमा नेपालमा जाने बेलामा बाई बाई गर्ने बेलामा मात्र भेट्नुहुन्थ्यो र अस्तिको दिनदेखि हामी जुन कार्यक्रमलाई नयाँ रूप दिन खोजिरहेका छौँ र सायद सकारात्मक सन्देश नै हो। र यसै क्रममा हामी 4 बजेदेखि कार्यक्रमलाई पर्खिरहेका थियौँ।
6 बजे कार्यक्रम थियो, हामी 4 बजेदेखि नै दायाँ बायाँ नहेलिकन सम्माननीय प्रधानमन्त्रीज्यू कतिखेर आउनुहुन्छ र कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ भनेर प्रतीक्षा गरिरहेका थियौँ। र भारत प्रवासमा प्रवासी नेपालीहरूले भोगिरहेका समस्याको बारेमा अब नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई स्वागत तथा सम्बोधन गरिदिनु हुन, सम्बोधन कार्यक्रममा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन श्री केपी शर्मा ओलीज्यूलाई मञ्चमा निमन्त्रणा गर्दछौँ।
प्रधानमन्त्री केपी ओलीले सम्बोधन गर्दै हुनुहुन्छ। अब यहाँ उहाँ मञ्च ड्यासतर्फ आइसक्नु भएको छ र सम्माननीय प्रधानमन्त्री केपी ओलीको सम्बोधनका लागि माइकको यहाँ व्यवस्था हुँदैछ। तपाईँ सुन्दै हुनुहुन्छ पहिलो पोस्ट यो नयाँ दिल्ली स्थित दूतावास परिसरमा भइरहेको कार्यक्रमको प्रत्यक्ष प्रसारण तपाईँले सुन्दै हुनुहुन्छ पहिलो पोस्ट.com। उहाँको लागि माइक उहाँको उचाइ अनुसार माइक मिलाइँदैछ। उहाँको सम्बोधन केही समयमा नै सुरु हुँदैछ। उहाँ उभिसक्नु भएको छ र माइकमा आइसक्नु भएको छ। उहाँले हात उठाउनु भएको छ
यस कार्यक्रमका
र सुरु भयो उहाँको सम्बोधन। सुन्नुहोस् पहिलो पोस्टमा लाइभ नयाँ दिल्लीबाट।
अध्यक्ष महोदय, मञ्चमा रहनुभएका उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापाज्यू, अर्थमन्त्रीज्यू, गृहमन्त्रीज्यू, अरू भ्रमण टोलीमा रहनुभएका माननीय सांसदज्यूहरू, उच्च पदस्थ साथीहरू, महामहिम राजदूतज्यू र सम्पूर्ण प्रवासी नेपाली संघ संस्थाका पदाधिकारी साथीहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म सबभन्दा पहिले त यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी विभिन्न कामको व्यस्तताले गर्दा आउन अलिकति ढिला भयो, तपाईहरूले धैर्यता राख्नुभयो, यसका निम्ति धन्यवाद भन्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। यहाँहरूले यस प्रकारको भेटघाटमा हाम्रो आमन्त्रणलाई स्वीकारेर यसरी साथीहरू जम्मा हुनुभएको छ। अहिले हामीसँग समय अलिक थोरै रह्यो, फेरि अरू कार्यक्रमहरूमा जानुपर्ने नै छ। हामी अलिक छोटै समय लिएर भारत भ्रमणमा यसपल्ट आएका छौँ। एउटा विशेष परिस्थितिमा हामी भारतमा आएका छौँ। यति बेला हामीले यस भ्रमणमा छोटो समयमा धेरै कुराहरू, धेरै कामहरू, धेरै भेटघाटहरू गर्नुपर्ने छ र एउटा नयाँ परिवेश, नयाँ परिस्थिति र नयाँ वातावरण तयार गर्नुपर्नेछ। त्यो यहाँहरूले बुझ्नै भएको छ। जे होस्, यति बेला नेपाली जनताले लामो समयदेखि आफूले प्रतीक्षा गरेको जनताका प्रतिनिधिद्वारा संविधान सभाबाट लेखिएको अथवा जनता आफैले लेखेको लोकतान्त्रिक संविधानबाट देश चलाउने जुन सपना हो, त्यो कुरा गत आश्विन 3 गते संविधान सभाबाट अत्यन्तै लोकतान्त्रिक विधिबाट लोकतान्त्रिक संविधान जारी गरेर त्यो सपना पूरा भएको छ। हाम्रा विगतका बलिदानपूर्ण सङ्घर्षहरू, तिनबाट पाएका उपलब्धिहरूलाई हामीले यसपल्ट विधिवत संवैधानिक रूपले संस्थागत गरेका छौँ। यो खुसीको कुरा हो, यो ठूलो उपलब्धि हो। अब नेपाल एउटा नयाँ आर्थिक उन्नति र समृद्धिको बाटोमा अगाडि बढ्न थालेको छ।
र अगाडि बढ्नेछ। यस बीचमा हाम्रा निम्ति हामी संविधान निर्माण गरेर जनताका हक अधिकारहरूलाई सुनिश्चित गरेर संस्थागत गरेर संक्रमण काललाई मूलत टुङ्ग्याएर आर्थिक उन्नतिको दिशामा लाग्नुपर्छ भन्ने सोचिरहेकै बेला वैशाख 12 देखि 29 सम्मका केही अलिक ठुल्ठुला झट्काहरू र त्यसपछि अरू पराकम्पनहरूले नेपाली समाजलाई ठूलो नोक्सानी बेहोर्न लगायो, साह्रै ठूलो धक्का दियो र हामी त्यसबाट आक्रान्त भयौँ। तर पनि हामीले संविधान बनाउनै पर्थ्यो। एकातिर हामीले राहतका कामहरू, उद्धारका कामहरू र राहतका कामहरू गर्यौं, अर्कोतिर हामीले संविधान निर्माणका कामहरू पनि गर्यौं। जे होस्, हामीले अब संविधान निर्माण गरेका छौँ। भूकम्पका बेला त्यस अत्यन्त विकट परिस्थितिमा हाम्रो नेपाली सेनाले, नेपाल प्रहरीले, सशस्त्र प्रहरीले, हाम्रा कर्मचारीहरूले, विभिन्न सङ्घ संस्थाहरूले असाधारण महत्त्वको भूमिका उद्धार कार्यमा तत्कालबाट खेले। हाम्रा सङ्घ संस्थाहरूले, हाम्रा राजनीतिक दलहरूले, तिनका कार्यकर्ताहरूले देशभित्र असाधारण भूमिका खेले। त्यो कुरा म प्रवासमा रहेका साथीहरूलाई अवगत गराउन चाहन्छु। त्यसै गरेर नेपालीहरू जहाँ जहाँ भए पनि तत्कालबाट ठूलो चासो, चिन्ता, सरोकार व्यक्त भयो। यहाँहरूले पनि बहुतै दुख मनाउ गर्नुभयो, चासो, चिन्ता, सरोकार देखाउनुभयो र जो आफूले सक्ने कुरा हो हरेकले गर्नुभयो। यस निम्ति म सबैलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर हाम्रा छिमेकी मित्रहरू भारत, चीन र अरू देशहरू, अरू सङ्घ संस्थाहरू अनेकले हाम्रो आफतको बेला, कठिनाईको बेला उद्धारका कामहरू, राहतका कामहरूमा धेरै तत्परताका साथ सहयोग पुर्याउनुभयो। म सबैलाई धन्यवाद भन्न चाहन्छु। त्यसपछि दात्री राष्ट्र र संस्थाहरूको सम्मेलन, त्यसबाट हामीले देख्यौँ उत्साहपूर्ण सहयोगका प्रतिबद्धताहरू आएका छन्, जसलाई अगाडि बढाउने हामीले अठोट गरेका छौँ। अब यस प्रसङ्गमा हाम्रो तयारी वास्तवमा जत्रो भूकम्प गयो, जत्रो क्षति भयो, त्यसको निम्ति नेपाल तयार रहेनछ। नेपाल पीडामा दुखित भएर बस्न मात्रै सक्ने, तर केही गर्न सक्ने वास्तविक हालतमा रहन्छ। हाम्रो त्यस अनुसारको तयारी रहन्छ। त्यस ठुलो क्षतिको सामना गर्ने सामर्थ्य पनि अलिक हामीसँग रहन्छ। त्यसलाई हामीले सामर्थ्य विकास गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो र हामीले अब कानुन निर्माण गरेका छौँ, प्राधिकरण निर्माण गरेका छौँ, पुनर्निर्माण प्राधिकरण भएको छ र हामीले एउटा महाअभियान थालेका छौँ। मैले अस्ति 4 गते दिउँसो 4 बजेबाट पुरातात्विक महत्वका, ऐतिहासिक महत्वका धरोहरहरूको पुनर्निर्माणको सन्दर्भमा धरहरा जो काठमाडौँको पहिचान हो, नेपालको पहिचान हो, नेपालको इतिहास हो, नेपालको गौरव हो, त्यसलाई कुनै वैदेशिक सहयोग, कुनै सङ्घ संस्थाको सहयोग, कुनै संस्थाको होइन अथवा सरकारी खर्चबाट पनि होइन, नेपाली जनता जो जहाँ छ, जसले जति सक्छ त्यति दिएर पनि हामी धरहरा जनताले बनाउँछौँ अथवा धरहरा हरेकले मेरो भन्ने गरी मेरो धरहरा म बनाउँछु भन्ने नाराका साथ हामी अगाडि बढ्छौँ भनेर आह्वान गरेको छु र त्यस अनुसार काम अगाडि बढेको पनि छ। मेरो धरहरा म बनाउँछु भन्ने नाराका साथ देश विदेशमा भएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसमा हात बढाउन थालेका छन्। हामीले तत्कालबाट सरकारी तौरमा पनि त्यसलाई निर्णय गरेका छौँ र स्वेच्छाले यसमा कुनै जोर जुलुम जबरजस्ती कसैलाई पनि हुँदैन। हरेकलाई, सरकारी कर्मचारी वा कसैलाई पनि बलजफ्ती रकम काट्ने खालको कुरो पनि हुँदैन। जसले स्वेच्छाले दिन्छ त्यसलाई मात्रै स्वीकार छ र त्यो छुट्टै कोष बनाएर गरिन्छ। हामीले त्यसबाहेक पुनः संरचनाका अरू कुराहरू गरेका छौँ र हामीले एउटा महाअभियान थालिसकेका छौँ। 82 वर्ष अगाडि 90 साल माघ भुइँचालो गएर ठुलो नोक्सान पारेको थियो, त्यसको सम्झनामा हामीले माघ 2 गतेबाटै पुनर्निर्माण महाअभियानको थालनी गरेका छौँ। सम्माननीय राष्ट्रपतिबाट त्यसको शुभारम्भ भएको छ। रानी पोखरीको निर्माणको शिलान्यास भएको छ र हामीले खोकना बुङ्गमतीबाट बस्ती निर्माणको अभियान थालिसकेका छौँ। अब फागुन 12 गते, चैत 12 गते र वैशाख 12 गते हामीले पुनर्निर्माणको कामलाई चरणबद्ध ढङ्गले अगाडि बढाउने कामहरू गरेका छौँ। हामीले इन्जिनियरहरू खटाएका छौँ, बजेटहरू छुट्याएका छौँ, योजनाहरू बनाएका छौँ। र म के भन्न चाहन्छु भने नेपाल गरिब छ, अप्ठ्यारोमा छ, तर पनि हिम्मत छोड्दैन नेपाल। मैले धेरै ठाउँमा बोल्दाखेरि भन्ने गरेको छु, धरहरा भत्कियो, हाम्रा संरचनाहरू भत्किए, तर हाम्रो हिम्मत भत्किएको होइन, हाम्रो आँट भत्किएको होइन, हाम्रो गौरवपूर्ण परम्पराका चिनाहरू अलिकति भत्किएका हुन सक्दछन्, तर हाम्रो त्यो गौरवपूर्ण परम्परा भत्किएको पनि होइन। त्यसलाई हामी फेरि उठाउँछौँ, फेरि नेपाल अगाडि बढ्छ। यस बीचमा हामीले लोकतान्त्रिक संविधान जारी गरिसकेका छौँ। संविधानको सम्बन्धमा म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै भ्रम रहनुपर्ने आवश्यकता छैन। संविधान बिल्कुलै लोकतान्त्रिक संविधान छ। यसले लोकतन्त्रका, प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थाका, आवधिक निर्वाचनका, स्वतन्त्र न्यायालयका, शक्ति पृथकीकरणका सिद्धान्तका, मानवाधिकारको प्रत्याभूतिका अथवा मौलिक हक र स्वतन्त्रताका हकहरूका सन्दर्भमा अथवा अरू विभिन्न प्रकारका हकहरूको सन्दर्भमा, नागरिक हकहरूको सम्बन्धमा अत्यन्तै राम्रो व्यवस्था गरेको छ। त्यसकारण हामीले कतै संविधानमा कमी छ कि अथवा लोकतान्त्रिक छैन कि, दुनियाँका अगाडि देखाउन हामीलाई अप्ठ्यारो हुने संविधानको छ कि, हामीले यत्रो वर्ष गरेका सङ्घर्षका प्रतिफलहरूलाई संस्थागत गरिरहँदा वास्तवमा त्यस्ता कुराहरूलाई ध्यान दिएका छौँ। हामीले संवैधानिक रूपमा महिलाहरूको केन्द्रमा 33% आरक्षणदेखि लिएर स्थानीय तवरमा 40% आरक्षण, जाति जनजाति मधेसी दलित पछाडि परेका समुदाय क्षेत्रहरूका लागि भनेर 45% आरक्षणको व्यवस्था गरेका छौँ। र दुनियाँको संविधानमा समावेशी अथवा समानुपातिक सहभागिता अथवा पछाडि परेको हिस्सालाई अगाडि बढाउनका लागि गरिएका विशेष प्रबन्धहरू र लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरूमा नेपालको संविधान तपाईँहरू ढुक्क भए हुन्छ, ढुक्कले भन्नुभए हुन्छ, नेपालको संविधान पछाडि छैन, एक कदम अगाडि छ। हाम्रो लोकतान्त्रिक आन्दोलनको, लोकतान्त्रिक प्रणालीको इतिहास अलिकति छोटो होला, तर पनि अगाडि छ। अब यस सम्बन्धमा रहेका सानातिना असमझदारीहरू अथवा कुनै राजनीतिक हिसाबले उठेका प्रश्नहरू तिनीहरूलाई पनि सम्बोधन गर्ने प्रयास भइरहेको छ। हामी तिनीहरूलाई पनि सम्बोधन गर्छौँ। संविधानमा संशोधन भइसकेको छ, पहिलो संशोधन हामीले गरेका छौँ, अरू प्रयासहरू पनि हामी गरिरहेका छौँ। असन्तुष्टि कहीँ देखियो भने हामी त्यसलाई तत्काल संवादको बाटोबाट, कुराकानीको माध्यमबाट कुनै कुरा जायज छ भने त्यसलाई सुनेर त्यसलाई सम्बोधन गर्ने कुरा गर्छौँ। यस बीचमा विभिन्न कारणले नहुनु पर्थ्यो तर भयो। नेपाल र भारतका बीचमा केही समझदारी असमझदारी देखिने खालका स्थिति देखा परे, जसले गर्दा नेपालले अलिक पीडा सहनु पर्यो। अब त्यस स्थितिलाई अन्त्य गर्ने सम्बन्धमा हामीले सुरुदेखि नै ती प्रयासहरूलाई अगाडि लग्यौँ र यति बेला अन्तिममा अहिले प्रधानमन्त्रीको रूपमा मैले भारत भ्रमण गर्नको अर्थ नेपाल र भारतको ऐतिहासिक पुरानो मित्रता, त्यस मित्रतामा कहीँ कतै कुनै कमी छ भने त्यसलाई हामी वार्ताको माध्यमबाट, कूटनीतिक प्रयासको माध्यमबाट हटाउन सक्छौँ, त्यो हामी गर्छौँ। र अरू असमझदारीहरू केही छन् अथवा कसैले भ्रम फिजाएको छ भने ती कुराहरूलाई पनि हामी स्पष्ट पार्न सक्छौँ। त्यसै हुनाले यसपल्ट मेरो भारत भ्रमण भएको। मैले भारत भ्रमणका निम्ति जुन प्रकारको भारतले आत्मीयता देखाएको छ, जुन प्रकारको नेपाललाई सार्वभौम स्वतन्त्र राष्ट्रको हैसियतले जुन व्यवहार गरेको छ, सम्मान गरेको छ, ती सबै कुराले हामीले खुसी व्यक्त गर्नुपर्छ। भारतका प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीजीले स्टेट भ्रमणमा आउनका लागि जो आमन्त्रण गर्नुभयो, सम्माननीय राष्ट्रपतिले आफ्नो अतिथिको रूपमा आफ्नै निवासमा बस्नका निम्ति आमन्त्रण गर्नुभयो र मैले राष्ट्रपति, उपराष्ट्रपतिज्यूहरू लगायत उहाँहरूसँग शिष्टाचार भेट गरे। प्रधानमन्त्रीज्यूसँग लामो र व्यक्ति व्यक्तिको तवरमा र त्यसबाहेक अरू हिसाबले दुई पक्षीय तवरमा पनि हामीले कुराकानी गर्यौं। विभिन्न तहमा कुरा भए। परराष्ट्र मन्त्रीज्यू, अर्थमन्त्रीज्यू, गृहमन्त्रीज्यू समेतसँग उहाँहरूसँग कुरा भयो र धेरै सकारात्मक कुराहरू भएका छन्। आज हामीले टिहरी बाँध पनि हेरेर आयौँ र त्यस सम्बन्धमा भएका विकासहरू तिनीहरूलाई पनि हामीले हेऱ्यौँ र त्यसबाट हामीले केही शिक्षाहरू पनि लिएका छौँ। अब नेपाल अगाडि बढ्छ, समस्याहरू समाधान गर्दै अगाडि बढ्छ। जहाँसम्म प्रवासी नेपालीहरूका समस्या हुन्, बाहिर रहेका नेपालीहरूका समस्या र त्यसमा भारतमा बसेका नेपालीहरूका समस्या, भारतमा नेपाली आजदेखि या पछिल्लो अवधिदेखि अथवा कुनै श्रम सम्बन्धी सम्झौता भएर बस्न थालेका होइन। भारतसँग हाम्रो नेपालीहरूको सम्बन्ध, बसाई, आवत जावतको बेग्लै आफ्नै प्रकारको इतिहास छ, पुरानो इतिहास छ। र मैले धेरैपल्ट यहाँहरूलाई भेटेको छु, यहाँहरूका समस्या, यहाँहरूका मागहरू, यहाँहरूका चाहनाहरूलाई बुझेको छु। तत्सम्बन्धमा हामीले विभिन्न तहमा कुराकानीहरू पनि गरेका छौँ। र म यहाँहरूलाई भन्न चाहन्छु, टेलिफोन महसुलको सम्बन्धमा अहिले मैले धेरै कुरा भन्ने भन्दा पनि त्यस सम्बन्धमा मैले गम्भीरताका साथ ध्यान दिएको छु र त्यसलाई समाधान गर्ने मेरो प्रयास हुन्छ। यहाँहरूको मतदानका अधिकारहरूको प्रश्न अथवा यहाँहरूले पाइरहेका कतिपय सीमावर्ती क्षेत्रमा पाएका समस्या अथवा सटाइमा परेका समस्या अथवा अरू प्रकारका समस्याहरूको सन्दर्भमा पनि मेरो ध्यान गएको छ। अगाडिदेखि पनि भारतका विभिन्न क्षेत्रमा रहेर काम गरिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका समस्याहरूलाई मैले बुझेको छु। ती समस्याहरू समाधान गर्न अहिलेको सरकार क्रियाशील हुन्छ, लाग्छ र यसले सकारात्मक ढङ्गले र ठोस ढङ्गले प्रयासहरूलाई अगाडि बढाउँछ। म त्यो कुरा यहाँहरूलाई बताउन चाहन्छु। अहिलेको सरकार यो संविधान निर्माण भएपछि, राजनीतिक आन्दोलनको एउटा अवधि समाप्त भएपछि अब आर्थिक उन्नतितर्फ हाम्रो देशलाई अगाडि बढाउनु पर्ने बेलामा बनेको सरकार हो यो संयुक्त सरकार हो। यसमा लामो समयदेखिका संकल्पहरू, लामो समयदेखिका देश बनाउने चाहनाहरू, इच्छाहरू, आकांक्षाहरू, जनताको देश समृद्धितर्फ जाओस् भन्ने चाहना र हाम्रो त्यस अनुरूपको चाहना, ती सबै मिसिएका छन्। म यहाँहरूलाई भन्न चाहन्छु, मैले राजनीति प्रारम्भ गरेको 50 वर्ष, यी 50 वर्षमा म धेरै वर्ष जेल बसेको छु, गोलघर बसेको छु, भूमिगत बसेको छु, कठिनाइका दिनहरू झेलेको छु, आन्दोलनमा उत्रिएको छु, सबै गरेको छु। त्यो सबै गरेको मैले देश बनाउनु पर्छ भनेर, बनोस् भनेर र बनाउनका लागि अहिले म यस ठाउँमा आइपुगेको छु। हामीले अलिकति ढिलो होला तर पनि ठुला सफलताहरू प्राप्त गरेका छौँ राजनीतिक क्षेत्रमा। 65 वर्ष अगाडि देश राणा शासनको अन्धकार युगमा थियो, बल्ल आधुनिकतामा प्रवेश गरेको 65 वर्ष अगाडि। त्यस यता फेरि विभिन्न समयमा विभिन्न प्रकारका सत्ता परिवर्तन, प्रतिगमन आदि कुराहरूले गर्दा, अनेक प्रकारका अप्ठ्याराहरूले गर्दा, अनेक प्रकारका उतार चढावहरूले गर्दा नेपाल आर्थिक उन्नतिको दिशामा तीव्रताका साथ अगाडि जान सकेन। तर पनि हामीले अलिकति ढिलो गरेर भए पनि राजनीतिक अधिकार र व्यवस्थालाई अब संस्थागत गरेका छौँ। यो संस्थागत भइसकेपछि अब आर्थिक उन्नतितिर हामी लागेका छौँ। मैले धेरैवटा कुराहरू घोषणा पनि गरेको छु, तपाईँहरूले सुन्नुभएको होला, रेडियो पत्र पत्रिकामा पनि सुन्नुभएको होला। अहिलेसम्म प्रधानमन्त्रीले यो गर्छु त्यो गर्छु भन्ने चलन हुँदैन थियो। अहिले मैले यो पनि बाटो पनि बनाउँछु भनेको छु, बिजुली पनि निकाल्छु भनेको छु। 105 वर्षमा अहिले नेपालमा भन्नुहुन्छ भने यति बेला नेपालमा 105 वर्षमा हामीले उत्पादन गरेको बिजुली 228 मेगावाट बन्दैछ। 105 वर्षमा 228 मेगावाट बिजुली निकाल्ने जस्तो अत्यन्त कुनै गति नै भएन। त्यो केसँग तुलना गर्ने, त्यसलाई कुनै गति नै भएन। त्यो कुरालाई नमान्ने, तीव्रताका साथ विकास निर्माणका कामलाई अगाडि लाने। त्यसो भएर मैले भने एक वर्षभित्र लोड सेडिङ समाप्त पार्ने। आधारभूत रूपमा हामी एक वर्षभित्र लोड सेडिङ समाप्त पार्छौँ।
अहिले 105 वर्षमा उत्पादन गरेको भन्दा बढी बिजुली एक वर्षभित्र उत्पादन गर्छौँ। 2 वर्षभित्र नेपाललाई चाहिने भन्दा निकै धेरै बिजुली उत्पादन गरेर हामी निर्यात गर्छौँ। हामीले त्यसै गरी अरू अनेक प्रकारका विकास आयोजनाहरूलाई अगाडि लान्छौँ। विदेशमा अहिले जाने क्रम जो युवाहरूको छ त्यसलाई प्रतिबन्ध लगाएर रोकिने होइन, युवाहरूलाई रोजगारी दिएर, आकर्षक रोजगारी दिएर देश निर्माणको काममा उनीहरूलाई आकर्षण दिएर हामी देशमा राख्न सक्छौँ र राष्ट्र निर्माणको काममा लगाउन सक्छौँ। अब त्यो दिन धेरै समय पर्खिनु पर्दैन। तपाईँहरू जो प्रवासमा आएर बस्नुभएको छ तपाईँहरूमध्ये धेरै अब केही वर्षभित्रैमा नेपाल फर्कन र नेपालको विकासलाई तीव्रताका साथ अगाडि बढाउन योगदान गर्न तपाईँहरूले मौका पाउनुहुन्छ। त्यसका निम्ति म यहाँहरूलाई आग्रह गर्न चाहन्छु र यहाँहरूको समझदारी, यहाँहरूको समर्थन, यहाँहरूको साथ सहयोग र जसरी तपाईँहरूले समझदारी राख्नुभएको छ र जसरी अहिलेको सरकारलाई बुझ्नु भएको छ, म धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। यो सरकार मेची पनि हाम्रै हो, महाकाली पनि हाम्रै हो, हिमाल पनि हाम्रै हो, तराई पनि हाम्रै हो, हामी नेपाली, हाम्रो नेपाल। यो सरकार त्यो गीत जस्तै छ, हामी नेपाली, हाम्रो नेपाल। यसमा ढुक्क भएर साथीहरू अगाडि बढ्न म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई अलिकति ढिला भइसकेको छ, अरू केही खास खालका कार्यक्रमहरूमा हामी गइहाल्नु पर्ने भएको हुनाले म लामो समय नलिई तपाईँहरू सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूलाई स्वास्थ्य राम्रो रहोस्, सफलता मिलोस्, सुख समृद्धि होस्, सबैमा धेरै धेरै शुभकामना। म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
प्रधानमन्त्री केपी ओलीले भर्खरै यहाँ नयाँ दिल्ली स्थित दूतावासमा सम्बोधन गर्नुभएको छ र उहाँ अब केही समयमा नै यहाँबाट प्रस्थान गर्नुहुनेछ।
धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू। र भारत प्रवासमा पनि चाहे गुडगाउँमा गमला तोडेको, चाहे गुडगाउँमा गमला तोडेको उसमा आत्महत्या वकिलले पिटेर आत्महत्या गराइएको केस किन नहोस्, चाहे फरिदाबादमा नोकरीको समस्याले गर्दा डबल मर्डर केस किन नहोस्, यस्तै लगायत चाहे लक्ष्मीनगरमा पढ्ने विद्यार्थीहरूका विद्यार्थी समस्या हुन् या लगायतका मुद्दाहरूमा, सामूहिक मुद्दाहरूमा हाम्रो सम्माननीय प्रधानमन्त्री तथा माननीय
प्रधानमन्त्री केपी ओलीले आफ्नो सम्बोधनमा धेरै कुराहरू बताउनुभयो र केही आश्वासनहरू पनि दिनुभयो। यहाँ भारतसँग 60 मेगावाट आपूर्ति गर्ने जुन मुजफ्फरनगर मुजफ्फरबाट ढल्केबारसम्मको जुन प्रसारण लाइनको सम्झौता भएको छ र उहाँले आशा देखाउनुभयो 2 वर्षपछि नेपालको विद्युत उत्पादन निर्यात गर्ने स्थितिसम्म पुग्ने उहाँले आश्वासन देखाउनुभयो।
मन्त्रीहरूलाई ध्यानाकर्षण गराउँदै लक्ष्मीनगरमा बस्ने से विद्यार्थीहरूको ज्ञापन पत्र छ। ज्ञापन पत्र छ माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र।
उहाँले भूकम्पका कुरा गर्नुभयो, पुनर्निर्माणको कुरा गर्नुभयो, धरहरालाई आफ्नै स्वदेशी लगानीमा बनाउने कुरा गर्नुभयो र त्यसका लागि सहयोगको आह्वान गर्नुभयो।
यसै क्रममा धन्यवाद दिन अखिल भारत नेपाली एकता मञ्च, नेपाली जनसम्पर्क मञ्चबाट बालकृष्ण पाण्डे।
तपाईहरू सुन्दै हुनुहुन्छ पहिलो पोस्टबाट यो नेपाली दूतावासमा भएको कार्यक्रमको लाइभ अडियो प्रसारण।
सम्माननीय सभाका अध्यक्षज्यू, आज कार्यक्रमका अतिथि केपी शर्मा ओलीज्यू, विशिष्ट अतिथि उप प्रधानमन्त्री कमल थापाज्यू, गृहमन्त्री शक्ति प्रसादज्यू, कृष्ण पौडेलजी लगायत विभिन्न संघ संस्थाका प्रतिनिधि साथीहरू, देशका लागि सहयोग पुर्याउन आउनुभएका समस्त साथीहरू सर्वप्रथम नेपालको न्यानो अभिवादन चाहन्छौँ।
तपाईहरूलाई यो कार्यक्रम कस्तो लाग्यो हाम्रो फेसबुक र ट्विटरमा प्रतिक्रिया दिनुहोला। प्रधानमन्त्री केपी ओली अब बाहिरिँदै हुनुहुन्छ, उहाँ सँगसँगै एकदम भिड छ र नाराबाजी पनि भएको छ यहाँ उहाँको समर्थनमा।
सम्माननीय प्रधानमन्त्रीज्यू, समयको अभाव छ, तर पनि हामी याद दिलाउन चाहन्छौँ, प्रवासमा बसेका नेपालीहरूको हक हितको लागि
पहिलो पोस्टको लाइभबाट अब म उमेश श्रेष्ठलाई बिदा दिनुहोस्।
जाने राजस्व अत्यन्त दिनुहोस् र भविष्यको शिक्षा जनआन्दोलनदेखि लिएर लागि दिनुहोस्।
नयाँ दिल्लीबाट तपाईँले सुन्नुभयो लाइभ, सुनिदिनु भएकोमा धन्यवाद।
प्रवासी नेपालीहरूले गरेका मूल्याङ्कन भएको छैन भन्ने हामी महसुस गरेका छौँ। त्यति मात्र होइन, हाम्रो पूर्ववर्ती साथीले भनिसक्नुभयो, गमला तोडेको नाममा मारिन्छ, विभिन्न कुराहरूमा श्रीलङ्का हुँदै नेपाली चेलीबेटीहरू बेचिन्छ, विभिन्न समस्याहरू पर्छन्।
हेर्दै गर्नुहोला पहिलो पोस्ट, उमेश श्रेष्ठ, नयाँ दिल्ली।
त्यसको अतिरिक्त म ध्यान आकर्षण गर्न चाहन्छु, यस दूतावासमा 30 वर्षमा।